बाडुली लगौनाइ आइग्या खानाइ खन्या बेला, बाडुली लगौनाइ आइग्या खानाइ खन्या बेला, हाँसी मजाक ठट्टा गर्या जन गर्दिया हेला, हाँसी मजाक ठट्टा गर्या जन गर्दिया हेला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज लै हमलाई सुणिबर साथ दिन्नारै होला भन्ने आशा विश्वास हमले मनमा लिइराख्यौं धेक्या। कार्यक्रम ढोकाभीटलाई ऋतु Beauty Parlour and Makeup Studio, Pepsi खोला, काठमाडौँले प्रायोजन गर्या हो। ताका ब्युटिसियन ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबठे उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकौना सिकौनाइ आइर्यान। 2077 साल मंसिर महिनाका 5 गतेबठे हमराइ सहर पाटनमा पार्लरको सिप सिकौनाकी लेखा ऋतु भट्टराईजी औन्नार्यान। ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलै स्वरोजगार बन्न सकन्छौ। निक्केरी कनाइ तमलाई उनले ब्युटी पार्लर सम्बन्धी तालिम दिने हन्। तालिम दिइसकेपाछा प्रमाणपत्र लै दिने हन्। ट्याक्क कनाइ प्रमाणपत्र हातमा बोकी मजासित ब्युटी पार्लर सम्बन्धी आफ्नो व्यवसाय सुरु गर्यो। आफ्नो व्यवसाय सुरु गरिसकेपाछा धेक्या आर्थिक समृद्धि हुन्छ, सबैलाई थाहै छ। रुपियाँ पैसा बटुल्लाकी लै आपत हुन्छ व्यवसाय सुरु गरिसकेपाछा। खासमा के हो भने व्यवसाय सञ्चालन गरिसकेपाछा व्यवसायलाई निक्केरी कनाइ चलाउन जान्नु पडन्छ। व्यवसाय निक्केरी कनाइ चलाउन नाइ जान्यो भने व्यवसायमा भौत जसा मान्स असफल लै भइरहन्। व्यवसाय गरिसकेपाछा डुब्या लै तमाम उदाहरण छन्। व्यवसायलाई निक्केरी कनाइ अगाडि बढाउनकी लेखा त धेक्या तालिमको आवश्यकता हुन्छ, सबैलाई थाहा भएकी कुरडी। त व्यवसाय सम्बन्धी विशेष गरिबर यो ब्युटी पार्लर सम्बन्धी व्यवसाय गद्द चाहने मान्सुनलाई तालिम दिइबर स्वरोजगार बनाउनकी लेखा हुन् खासमा ऋतु भट्टराईजी औन्नारेका। सिट सीमित भया हुनाले झट्ट झट्ट उनलाई सम्पर्क गर्या भन्न चाहनौ। उनरो मोबाइल नम्बर हो 9861143353, 9861143353। यी नम्बरमा तमले फोन गरेपाछा सब्बै कुरडी बताइदिनेन उनले। तालिमका बारेमा कि गद्या, कसो गद्या, कसो तयारी गद्या, सब्बै कुरडी तमलाई उनले बताइदिनेन। यो जानकारी मैले तमुनलाई गराया। तसरी कार्यक्रम ढोकाभीटलाई दशैं दुत्याको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 लै प्रायोजन गरिराइछ धेक्या। यी बारेमा लै मैले तमुनलाई जानकारी दिनुपर्ने हुन्छ। विद्यालयको शैक्षिक वातावरण भौती निको छ। चारैतिर वनजंगल, बीचमा धेक्या विद्यालय भवन छन्, हेद्द लायकको ठाउँ छ। विद्यालयसम्म पुग्गाकी लेखा बाटाघाटाको लै निको व्यवस्था, गाडी मोटर घुइकुन सकिन्छ तै विद्यालयमा। ट्याक्क कनाइ चारैतिर विद्यालय भवन छन् भने बीचमा खेल मैदानको लै सुविधा छ, खानेपानीको लै निक्केरी कनाइ व्यवस्था मिलाइरहेछ ता। सबै चिजबठे निको छ भन्नु पडन्छ। भौती तनमन लाइबर गेदामेदानलाई सिकौनान तै विद्यालयमा। मास्साब, मास्टरनी साब भौती निका मान्स छन्, यो लै मैले तमुनलाई जानकारी गराया। अच्याल नेपाल सरकारको स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरिबर उनले वैकल्पिक विधिबठे पढाउने काम गरिरहेछ। तै विद्यालयमा सेवक मित्र संस्थाबठे हरेक बार फरक फरक किसिमको खानाको लै व्यवस्था छ। गेदामेदानलाई पेट भरिभरि खुवाउने काम गद्दान, जैले जति खायो धेक्या धो नहुन्ज्यासम्म खुवाइदिनान, लादु गमगमानो हुन्ज्यासम्म खुवाउनान, निको व्यवस्था छ। अब घरमा गेदामेदालाई धेक्या हमले निक्केरी कनाइ पौष्टिक आहारको व्यवस्था गद्द नाइ सकिराख्या भण्यालै तै विद्यालयमा पठाइसकेपाछा गेदामेदानको स्वास्थ्यमा निक्केरी सुधार हुन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस रोगका लाग्या अच्याल यो विद्यालय बन्द भया हुनाले खानाइ खुवाउने कार्यक्रम लै बन्द भइरहेछ। परिस्थिति जब अनुकूल होलो, कोरोनाको जो महामारी छ त्यो थोक्काइ धेक्या साम्य होलो भने आजि लै ये कार्यक्रमलाई उनले चलाइहाल्ल्यान्। शिक्षामा सुधारकी लेखा भौती निको प्रयास गरिरहेछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीदत्त पन्त हन् भने प्रधानाध्यापक कमल सिंह महरा हन्। आफ्ना गेदामेदाको पढाइ लेखाइका बारेमा तमले सोध्द सकन्छौ उनलाई, कि गद्या, कसो गद्या, कसरी अगाडि बढाउने, अहिलेको परिस्थिति अनुकूल लै नाइथि, इसा अवस्थामा प्रधानाध्यापकबठे तमले सल्लाह सुझाव लिन सक्द्यौ, सल्लाह सुझाव दिन सक्यौ। उनीरो मोबाइल नम्बर हो 9848872536, 9848872536।
भौती निका मान्स छन् धेक्या कमल सिंह महरा, सब्बैले पछ्याण्याका मान्स, सब्बैसित निको व्यवहार गद्द्या, विद्यालयका गतिविधिलाई अगाडि बढाउन है पहिले विद्यालयमा धेक्या औपचारिक रूपमा सब्बैलाई बोलाइबर भेला गरिबर कि गद्द्या कसो गद्द्या सब्बै मान्सबठे सल्लाह सुझाव लिइबर मात्रै उन अगाडि बढ्डान। विद्यालय सुधारकी लेखा लक्ष्मीदत्त पन्त विद्यालय व्यवस्थापन समितिका जो अध्यक्षजी छन्, उनलै भौती निका मान्स, कभैकाहीँ धेक्या जिजमान गर्या रुप्या लै खड्लिने सकिया था नाइ हुनु उनलाई, क्याकि विद्यालयका कामकी लेखा जाँ भण्यालै उन दौडधुप गद्दान। इसा किसिमका मान्स अहिले विद्यालयका नेतृत्वमा भया हुनाले तै विद्यालयलाई सुधार गद्दाकी लेखा, थप सुधारकी लेखा धेक्या सब्बैले लाग्गु पडन्छ। विशेष गरिबर अब ताका अभिभावक, शिक्षक अभिभावक संघका जति लै छन् पदाधिकारी, तैपाछा विद्यालय व्यवस्थापन समितिका सब्बै पदाधिकारी, सब्बैले लाग्यो भने संस्थालाई निको बनाउन सकिन्छ। सब्बै चिजबठे अहिले सम्पन्न ठाउँ छ भन्नु पडन्छ भूमिराज आधारभूत विद्यालय टोटीपोखरी परिवार। यी बारेमा मैले तमुनलाई जानकारी दिइहालेँ। आज तमसित साधुखा गद्द्या, हाँसी मजाक ठट्टा गद्द्या बसाइ हो धेक्या तमुनलाई थाहै छ। आइतबार रे मंगलबार हम फोनका माध्यमबठे तमसित जोडिनु। 9869831313 का बाटा भइबर तमले ढोकाभीटमा औन पड्डे हुन्छ। आइसके पाछा मजासित साधुखा गर्ला, हाँसी मजाक ठट्टा लै गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला। कामको कसै कसै ठौर त काम सकिलै गयो, कसै कसै ठौर कामको चटारो छ, आजलै काम गद्दाइमा छन् धेक्या। दिनभर थकाइ लागिरन्छ, सकेसम्म तै थकाइलाई मेट्या प्रयास गर्ला। ढोकाभीटका माध्यमबठे 9869831313 को बाटो तमकी लेखा आजलै खुला गरिराख्यौं। डम्बरजी पल्ला खण्ड छन् धेक्या, निकेरीकनाइ तमलाई सोध्याल्यान कि ल्याइराइछौ, कसो ल्याइराइछौ, बुझ्यान, तैपाछा मात्तरी भित्र पठाउन्यान, कोसेलका पोका पन्दुरा तयार गरिबर आइदिया भन्न चाहनौ। ढोकाभीटमा बाटो उइ हो, तमनलाई आज एकै बेर भणाल्लौ, 9869831313। तम यी बाटा उनाइ रया ढोकाभीटमा हम, ढोकाभीटकी हम सुरुमा धेक्या गीत बजुने गरिराख्यौं, तमनलाई थाहै छ। सदानकी जस्या ढोकाभीटका दार उगाड हाल्नु आज लै दीपक कोली प्यासी रे रेखा जोशीले गाएको यो दुत्या विशेष देउडा गीतबठे।
हे बहिनी म त छु नौ डाँडा पारी भारत बिहार, ऐपाली मेलैन बिदा मनाउनु तिहार। हे बहिनी मनाउनु तिहार।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार दीपक कोली प्यासी रे रेखा जोशीले गाएको यो भौती मिठो दुत्या विशेष गीतबठे। आब्यालु नगरिबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संग्या कोइ आइगे भणबर पल्ला खण्डबठे धेक्या डम्बरजी हात हलौन पस्क्या, काँबठे को आया। नमस्कार हजुर।
नमस्कार।
हजुर, लीलादी निका छौ त?
निका छौँ ना, तम निका छौ ब?
हम लै निकाइ छौँ, घरमन सब्बै निका छन् ब?
घरमन मेरा सब निका छन्, बैतडीतिर सब, तमरा घरकी म ज सब बैतडीका सब निका छौ त?
निकाइ छौँ हजुर, सब्बै बैतडा निकाइ छौँ भन्नु पडन्छ। तमरा दार्चुलातिरका सुणा?
दार्चुलातिर सब निका छन्। क्या आज एकजना कहाँ कोरोना भेटियो भन्ना, तर यो कोरोना पाप खाद्दैन।
छाडा, इसै कात्तराकी त अहिले डर छ बर्ता।
इसा कत्तरा लडे गेदानको भविष्य बिगाडिहाल्यो, मान्सनको माया त अहिले झन् छोडिहाल्यो, बजार गाउँ यसो त कहाँ झन् अहिले इसा दरल कहीँ नझल्ला रे धेक्या, अन्त कहाँ भयो यो पातको के हो?
सब खतम पाड्यो हजुर, देशको भविष्य बर्बाद, नन्दिनानको भविष्य बर्बाद, सबै क्षेत्रमा यैको असर पडिरैछ। कि गद्यौ धेक्या, इसा किसिमका महामारी आइझनान। पोइ ठन्नी कसी छ तमरा गाउँघरतिर?
ठन्नी बोल्लो छ ना, पानी नाइ पड्यो, ठन्नी खालि ठन्नी बोल्लो छ, बाख्रा प्रभात त भत्ती ठन्नी भुन्ची बाप त।
गुदडा उड्डु पस्ग्या त?
हजुर?
गुदडा उड्डु पस्या हो त?
ओड ओड गुदडा हो, तर दुई दुई ती तीन अहिले छ। अरू म त यो बुढी मान्छे हो, कमजोर हो, ठन्डो माने भएर सुतिरहेको छु। अरे बजारतिर ल ठन्नी छ भन्दा म डम्बर बुझ्छ धेक्या।
यहाँतिर लै भौती छ भण्या खोड्प्यातिर त दुई दुई ती तीन जाकेट लाइबर सिन पड्या, तैपाछा ती तीन चार चार धेक्या ट्राउजर लोन पड्या, तैपाछा लै दुई तीन गुदडा उड्डु पड्या द हेर द, इति ठन्नी रातभर तातो कन्जे नाइ।
दुई तीन यो चोलो नाखुसाउनो, स्वेटर नाखुसाउनो, केही नाखुसाउनो, तत गरी ल दुई तीन गुदडा ओढले धेक्या।
तसी छ भण्या ठन्नी कात्तरी रातभर हरखै तातोइ नलाग्द्या। अब कि गद्दे धेक्या, हिउनका महिना सुरु हुन बाँकी छ, जे होस् ठन्नी भौती बढिगयो यै साल। घरमणि लै सब्बै निकाइ छन् भण्या पै आज कोसेली कि ल्याया हमकी लेखा?
कोसेली त नाम ल्याइरहेको थियो, रात डम्बर बुद्धले कोसेली, अब गिरबाजी भयो, कोसेली पुन्दुर फुटिरहेछ।
द गर्यो हो तस भएबर आज लै कोसेलीको भुटो काट्यो हो।
दित्त दिना दिना अगाडि आउँछ अरे, अमेर रातमा भन्यो, भा पछाडि छ, भा नपछाडि छ, नपछाडि पुन्दुर खिच्चियो, मेरो त पुन्दुर फुटिरहेछ हो न।
कोइ भणन्थ्या निक्का डम्बर बुद्धि, आज त धेक्या ओल्ला खण्डका बुदकित राखिए नाइ कसबरी, आब जति लै छ पस्किदिय।
म दा कसैलाई पुन्दुर नदिनार बार खुसुक लग्नान गोविन्द दादाले लेखा भनेर किन्थिहाल्ने र कसैलाई नान कहाँ रह्यो सक्दा हेर्छु।
ल हेर पै।
ए यो बाजु केही अनि एक साल गनु सके। ए बालक भदको बाबा, ए बाबा भनिरहन्छ ए आमा नयाँ माइती जाने गोपाल, ए गोपाल तिगो राले। ए नाफल चैरान दिए या बुना दिदिया, ए दिदिया गबु राले। ए काली चौधी हाल दैना भन्छ जुम्ला, ए जुम्ला रानी जय। ए बुनिला या बाटुले खुटको दिदी गौ, ए दिदी गौ माया भया। ए दुईजना होइएका सिका पालबाई, ए पालबाई सीता तिलना। ए पैरामा दुख्याइको मला बुनी सानो।
ए बुनी समूह राजा ए आजारी ढाकुमा कै खोले दिदी, ए दिदी ए आया बुना दिदी काई घर आशीर्वादमा।
लीला दी।
हजुर।
तमरो दुत्या सम्बन्धीको यो गीत सुणिबर पल्ला खण्डका हुन्या डम्बरजी धेक्या कुकाट गरिबर रुन्नार्यान घर जन नाइ पाया दुत्यामा भणी।
बुना मेरो घर आया दुये बुना, मु दुत्या माला लाउलो, टिका लाउलो, आशीर्वाद दिउलो दुये बुना, मेरा घर आया भन्न चाहनु, क्या गर्नु, कुकाट गरिबर रुने जन रो भन।
ल तनलाई म सम्झाइहाल्लो, आँखाइनका आँसु लै पुछाल्लो पो, अहिले छुट्टिनु हाँ।
नमस्कार बुना।
लौ पुइ नमस्कार। लीला देवी बडु दार्चुलाबठे आइरैथ्या, भौती निका मान्स धेक्या, कार्यक्रममा आइसक्यापाछा समय अनुसार उन चल्लान जबलै, जै बेला जै किसिमको समय छ अथवा भनौँ काजबारको बेला काजबार सम्बन्धीका गीत लेबर उन्या, चैतका महिना उसाइ किसिमका उदासी गीत लेबर उन्या, बर्यातका बेला फाग लेबर उन्या, सगुन लेबर उन्या, यसरी कनाइ कार्यक्रममा सहभागिता जनाइदिनान लीला देवी बडु, भौती भौती धन्यवाद दिया। तमलै आस कार्यक्रम ढोकाभीटमा 9869831313 का बाटा भइबर। यी बेला अर्का संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
हेलो दाजु, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
मुइ तमरी बहिनी खोड्पेबठे बोल्लार्यौ दाजु।
खोड्पेबठे लक्ष्मी भट्ट हो त?
हजुर, हजुर।
निका छौ त लक्ष्मीजी?
जक जकन छु, तम छौ ब निका?
मै लै निकोइ छु। मामा माइजू निका छन् ब?
मामा माइजू जक जकन भने।
बुढा बज्यै कसा छन् आजभोल? भौत भया बज्यैलाई नभेट्या।
उनलै निकाइ छन् रे।
नातिलाई सम्झिनान त नाइ कन्जे?
सम्झने रे, अचाल त नाइ हुनु नाति एबाट भन्नान रे।
उपसास लागिरैथी बज्यैलाई, निका भ्या ब?
हल्का औषध खाइबटे निका हुनान रे, उसो त केही नहोइर्या।
अब ठन्डको महिना लै सुरु भइग्यो पुइ, बज्यैको निक्केरी कनाइ स्याहार सुसार गर्या, हाँ?
हुन्छ, हुन्छ।
चाकरी गर्या, बजारबठे पिछौडा ल्याइदिया, बज्यैकी लेखा निक्केरी कनाइ तताया, हाँ, बुढा मान्सलाई।
ल, ल, बोजू, भदभदैया सब निका छन् बाबु?
भदभदैया सब्बै निक्काइ छन् भन्नु पडन्छ, तमरो भद लै कटकटानो छ, भद लै सम्झिन्ना थ्यो पुबलाई, हाँ?
ए, ल, ल, मुइलै सम्झिराख्यौ रे।
लक्ष्मीजी।
हजुर।
आज कि ल्याइराइछौ कोसेली?
आज इजेको हुनुहुन्थ्यो।
ल, माइजूलाई दियो पुइ।
रङिलो चैतको मैनाला, रङिलो चैतको मैना। मैनालाई जरै लाग्दा बर्गैलाई जरै लाग्दा बर्गै।
हेलो। कठै लाडी लक्ष्मी भट्ट आइरैथ्या खोड्पेबठे, उनरा इज्या खुबै मिठा डाकामा सुणुन्ना थ्या धेक्या। छुट्टिग्या भणिबर मलाई पल्ला खण्डबठे डम्बरजीले इसारा गरिहाल्यो धेक्या, हात हलाइहाल्लान। आजि लै प्रयास गर्या भन्न चाहनौ, तमरो डाको सुन्न नाइ पाया, खुबै मिठो डाको थ्यो, ठाडी भाका सुणुन्ना थ्या। कभै काहीँ इसोइ हुन्छ धेक्या, यो नेटवर्कको कात्तरु लै तसोइ तसोइ हुन्छ, कन्जे काहीँ ट्याक्क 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 गालामा अड्कियै जानी धेक्या, असजि गराइहालन्छ। मिठा मिठा डाका भएका हमारा भौती संगी छन्, गाउँघरमा लुकिबर रैर्यान, तनलाई ढोकाभीटका माध्यमबठे लाखौं श्रोता संगीका कानसम्म तनरा डाकालाई पुगुन्या प्रयास लै हो हमरो। संस्कृति बचुन्या अभियानमा भौती मान्स धेक्या लागिर्यान, ढोकाभीटमा भौती संगीको सहयोग लै छ। अब ढोकाभीट लगभग 3 वर्ष पुरा गद्द्या तर्खरमा लै छ भन्नु पडन्छ, क्याकि औन्नारेका मंसिर महिनाका 17 गते ढोकाभीटले 3 वर्ष पुरा गरिबर 4 वर्षमा खुट्टा टेक्द्या उइमा छ धेक्या, क्याकि यो लै मुइले तमुनलाई जानकारी गराया। आबका दिनमा तमले शुभकामना सन्देश सहितका रचना लै लेखिबर पठाउन सक्द्यौ ढोकाभीटकी लेखा। 3 वर्ष पुरा गरिबर 4 वर्षमा खुट्टा टेक्का छ मंसिर महिनाका 17 गतेबठे। यो जानकारी लै मैले तमुनलाई गराया। समयमा जानकारी गराया धेक्या, भौती संगी जो रचना लेख्खान उनुनले समयमा रचना लै गरन्ना। यी बेला कोही संगी जोडेग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार हजुर।
मोतीजी, निका छौ त?
ठिकै छु हजुर, तम सब निका?
निक्कै छौँ। अब काका भुणबर धेक्या सानलाई हाले कभै काहीँ बिसरिझनौ। काका, घरमुन सब्बै निका छन् ब?
ठिकै छन्, तमरा घरमुन सब निका छन् त? नाति नतिना सब बुहारी निका छन् त?
सब्बै निक्कै छन् भन्नु पडन्छ। नाति सोद्धा थ्यो बज्या काँ छन्, कि गद्दा रे, आजभोल ढोकाभीटमा कमकमै आया भुणबर।
ए, औना छन्, तमरा बज्या ना भुण्दी आफू नाति खाए।
भण्या हो र भण्यो काँहै मान्नान भन्यो, सदान ढोकाभीट सुन्ने भ्याबर आफू थाहा पाउन्थ्या, कभै काहीँ सुन्ने भे बज्या आए कि नाइ भने तब थाहा नाइ पाउना धेक्या।
नातिलाई सुणा हल्ला पुइ, तमरा बज्या उन लाग्या ढोकाभीटमा सुण बुवा भन्ना नातिलाई खा।
आज त भुणल्याख्यौ पक्का लै नातिले सुणाइल्यो।
ल।
काका रेन पुइ तम सदान ढोकाभीटमा उन्छौ, कागसित त कभै नाइ बोलाया मुलाई त।
अब कागी पार कहाँ छ, पल्ला भित्र छ बुवा, अब कागसित बोलाइदिने थियो र, अब दोस्रा दिन बोलाइदिउँ लो।
अब एकै दिन मुइलाई त कागसित लै बोल्ले मन लागिरहेछ, कागसित लै ढोकाभीट गद्दे मन लागिरहेछ रे, कागसित लै बोलाइदिया पो हाँ।
औना ना पो यहाँ काग अल्ल भुइँचा कहाँ बसिबर दुध तताउन लाथी, तम त आया ना, ना दुध खाझने थ्या, कागसित बोल्ले थ्या, औना ना हमरा यहाँ।
अब प्रत्यक्ष कसै दिन तमरा घरै आइबर निक्केरी कनाइ खौला धेक्या, निको नौलो पका भणबर हम त तमले नपकाए लै कर्फी लुने भौ आइग्याबर त।
तसो हुन्छ पो न त।
काका रेन कि ल्याया पुइ आज कोसेली भतिजाइ लेखा?
कोसेली नानी ल्याउन, आब कि ल्यायो भणु, साग घोगा रोटो पकाएर तमकी लेखा हालिरहेको थियो, पोलिथिन होइन, साग पकाएर थियो, रायाको लै, कौलीको लै, र क्या दियो त, सो थोक्का टाढा हो कि भन्ने।
नाइ, नाइ, टाढा भ्यालै लप्कुनु ल तै पस्किदिय पोइ।
ल पुइ ल। हल्का रुख मालको बेलैला कसरी गया, ऐला कसरी गया। मान्छ माइको मुइ दुखी आइला, मान्छ माइको मुइ दुखी आइला, कसरी भया, ऐला, कसरी भया। ड्याली फुल लाली गुराँस ऐला, ड्याली फुल लाली गुराँस ऐला, बिडा फुल प्यौलीला, बिडा फुल प्यौली। मान्छ माइको मुइ दुखी आइला, मान्छ माइको मुइ दुखी आइला, चडी माइको न्याउलीला, चडी माइको न्याउली। हजुर।
काका।
हजुर।
तम त जबलै भतिजाकी लेखा घोगाइका रोटा ल्याउनु पस्या भने कभै काहीँ कोद्या रोटा लै नाइ ल्याइदिने हो त?
हजुर।
कोद्या रोटा नाइ ल्याइदिने हो त कभै काहीँ?
अब ल्याइदिने थ्या पुरे, कज्या ल्याइदिनु भण्या तसी छ समस्या, आया नानी, बसाया नानी, तम त भुणुन्छ र कसै आउने हो, एक्लो मान्छे उइल खुट्टा डुणो मान्छे छौँ, कमजोर छौँ, घरका कोही नाइहनो क्यार।
छापराइन ठुल्काइ छन् कसब तस भ्याबर घोगा रोटा हो ब। ल पुइ छुट्टिनौ, नमस्कार।
नमस्कार, नमस्कार।
मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या। एक अनुरोध मैले उनलाई हुन त भौती दिन भुणलै हाल्या, सकेसम्म कार्यक्रममा आइसक्यापाछा हमले केन केन नयाँ कोसेली दिन सक्यो भण्या निको हुन्छ धेक्या। क्याकि भौती संगी सुन्नार्या हुनान, एकै किसिमको सदान गरिदियो भण्यालै थोक्काइ सुन्ने श्रोता संगीकी मौले खल्लो भएको जसो महसुस गद्दान। तबै कार्यक्रम ढोकाभीटमा सहभागिता जनाइसक्यापाछा सकेसम्म नयाँ नयाँ कोसेली धेक्या निको नौलो ल्याइदिया बरे भौती निको हुने थ्यो। जस्या हमरा घरमा कोही इष्टमित्र आया, भेटघाट गद्दाकी लेखा मामा आया अथवा माइजू आया, कोही और आया, भिनाजु आया, दिदी आया धेक्या, तै बेला हमरो ध्यान हुन्छ कोसेलीमा। झट्टकनाइ तनले बाटाइबठे उन्ज्या कोसेलीका पोका पुन्दुरा खोलिदियाले हुन्थ्यो, झोलान किले हुन्, कसुले हुन् धेक्या झोलाइ हेद्दे मन लागन्छ। तसरी हमलै आसरामा लागिरह्या हुनु। सदान एकै किसिमकी कोसेली भयालै थोक्काइ खल्लो हुने भया हुनाले कोसेली सकेसम्म बदेल बदेलबर ल्याइदिया भणिबर मै श्रोता संगीकी मौमा अनुरोध गर्या। यी बेला कोही संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म हतासबठे धना भट्ट।
हतासबठे धना भट्ट, निका छौ त धनाजी?
हजुर, निकाइ छौँ, तम निकाइ छौ ब?
हमलै निकाइ छौँ, घरमन सब्बै निका छन् ब?
घरका सब्बै निकाइ छन्।
खानपिन खाया हो धनाजी?
हजुर, हामीले त खाइहाल्या, खाया नाइ तमले?
हमले त नाइ खाया भण्या तमसित ढोकाभीट नगरी हमलाई त खनै मन नाइ लाग्दो। अच्याल रात झट्टै पड्जन्छी, तबै खानाइ पकाइहाल्या हो ब?
अब ठण्ड लै बढिग्यो, रात लै बढिन, ठण्ड लै बढ्यो।
गेदा मेदानलाई समयमा खोइबर धेक्या, तसाइ डिस्यान मणि सियोन पड्यो, क्याकि ठण्डको महिना लै छ धेक्या।
हजुर।
पुइ खानाले खाइबर आया भण्या, हम त भोकाइ छौँ, पुइ अब किले या कोसेली हमकिले खा?
लौ, नानो एक गीत गाउँछौ।
लौ पुइ सुरु गर।
न हात बिउ रह्यो, न सेरो रोपनु रह्यो, न हात बिउ रह्यो। न साईको जिउ रह्यो, न मेरो घरबारी रह्यो, न साईको जिउ रह्यो। न बजुन्या बाँस, बजन्या बाँसुली हन्छे, न बजन्या बाँस। होइजाउँ जोली हाँस, एकै ताल पानी खाउँला, होइजाउँ जोली हाँस। काफलकी डाली आधा वन भएलो खेली, काफलकी डाली। कर्म क्यालाई बाली, जन्म दिन्या भगवान, कर्म क्यालाई बाली। ल, यति भन्नु।
धनाजी, तमलाई लै भौती भौती धन्यवाद दिया, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुनाइदिया। आउन्या दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार।
हुन्छ हजुर, नमस्कार।
धना भट्ट हतासबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यै बीचमा याँबठे लै एक गीत बजुने बेला भइयो धेक्या, बजाइलै हाल्यो, पार्श्वमा बजाइहाल्यो डम्बरजीले। महेश कुमार औजीको डाको जोड्डौँ, तैपाछा उने हौँ, रेडियो छाडी काइँ जन गया हाँ।
आइगयो दशैंको मेला भाइ टिका तिहार। आइगयो दशैंको मेला भाइ टिका तिहार। पालिको टिका बैना फोटोमा स्याहार। पालिको टिका बैना फोटोमा स्याहार।
ग्या फुलबाडी। मेरा दादा घर आउन्या, मेरा दादा घर आउन्या, छिटो आइझ गाडी, छिटो आइझ गाडी। भनी होली बैना मेरी कठै, भनी होली बैना मेरी कठै, रोई बारम्बार, सबैका दाजुभाइ घर मेरा पराई छ र। सबैका दाजुभाइ घर मेरा पराई छ र।
श्रोता संगी, यी भौती मिठो गाजबार विशेष गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तम ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमैसित साधुखा गद्या, हाँसी मजाक ठट्टा गद्या, दिनभर लागेकी थकाइ मेट्या बसाइ हो धेक्या। 9869831313 का बाटा भइबर तम ढोकाभीटमा उन सक्द्यौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर। नमस्कार हजुर। कोइ संगी आइरैथ्या, उनरो डाको सुन्न नाइसक्या। श्रोता संगी, कार्यक्रम ढोकाभीटलाई ऋतु Beauty Parlour and Makeup Studio, Pepsi खोला, काठमाडौँले प्रायोजन गर्या हो। ताका ब्युटिसियन ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबठे उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकुना सिकुनाइ आइर्यान। 2077 साल मंसिर महिनाका 5 गतेबठे हमराइ सहर पाटनमा पार्लरको सिप सिकुनाकी लेखा ऋतु भट्टराईजी औन्नार्यान। ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलै स्वरोजगार बन्न सक्द्यौ, आफ्नो भविष्य, आफ्ना नन्दिनानको भविष्य निको बनाउन सक्द्यौ। भौती तनमन लाइबर तमलाई उनले ब्युटी पार्लरको सिप सिकुने हन् रे सिप सिकाइसक्यापछा प्रमाणपत्र लै दिने हन्। भौती मान्सुनलाई धेक्या स्वरोजगार बनाइसकिराइछ उनले। ऐलको अवस्था भनेको देशको, मान्सुनले काँ झन्या, कि गद्या, कसो गद्या, कसरी आफ्नो व्यवसाय सुरु गद्या, काँबठे पैसा कमुन्या, ये बारेमा सबैलाई चिन्ता भएको अवस्था हो धेक्या। इसा अवस्थामा तमले ब्युटी पार्लर सम्बन्धीको तालिम लिबर आफै स्वरोजगार बन्न सकन्छौ, आफ्नाइ ठाउँमा व्यवसाय गद्द सक्या, तमले देश विदेश लै व्यवसाय गद्द सक्या। यो विशेष मौका हो। हमराइ पट्कानमा यति निका मान्स उन्नार्यान भण्या ये मौकालाई कोइ जन गुमाया भन्न चाहनौ। उनरो मोबाइल नम्बर हो 9861143353, 9861143353। ये नम्बरमा फोन गरिबर सबै जानकारी तमले पाउन्यौ। तसरी कार्यक्रम ढोकाभीटलाई दशैं दुत्याको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 लै प्रायोजन गर्या हो। विद्यालयको शैक्षिक वातावरण भौतै निको छ, चारैतिर वनजंगल छ, विद्यालयसम्म पुग्गाकी लेखा बाटाघाटाको लै निको व्यवस्था छ। तमलै आफ्ना नन्दिनानलाई पढौनाकी लेखा भूमिराज आधारभूत विद्यालय टोटीपोखरीमा पठाउन सकन्छौ। अच्याल नेपाल सरकारको स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरिबर वैकल्पिक विधिबठे पढौन्या काम हुन्ना छ। तै विद्यालयमा सेवक मित्र संस्थाबठे हरेक बार फरक फरक किसिमको खानाइको लै व्यवस्था छ। पेट भरिभरि गेदामेदानलाई खानाइ खुवाउनान। गेदामेदानको स्वास्थ्यमा भौती सुधार हुन्ना थ्यो। इसै अवस्थामा धेक्या, इसै बेलामा भन्न पडन्छ, विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरस कात्तरो आयो हमारा देशलै, तैका लाग्दा विद्यालय बन्द भइर्यान। विद्यालय बन्द भया हुनाले खानाइ खुवाउन्या कार्यक्रम लै बन्द भइरैछ। शिक्षामा सुधारकी लेखा भौती निको प्रयास गरिराइछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीदत्त पन्त हन् भण्या प्रधानाध्यापक कमल सिंह महरा हन्। विद्यालयका गतिविधिका बारेमा तमले बुझ्न सक्यौ। विद्यालयका प्रधानाध्यापक कमल सिंह महरालाई फोन गरिबर, उनरो मोबाइल नम्बर हो 9848872536, 9848872536। यै नम्बरमा फोन गरिबर सबै जानकारी पाउन सक्यौ। यै बेला 9869831313 का बाटा कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार दादा।
हजुर, काँबठे को बोल्ला छौ?
म पुर्चौडी 4 भटनाबठे लक्ष्मी धामी।
पुर्चौडी 4 भटनाबठे लक्ष्मी धामी, निका छौ त लक्ष्मीजी?
हजुर, हजुर, निकै छु दादा, तम छौ ब निका?
हम लै निक्काइ छौँ भन्नु पडन्छ। घरमणि सब्बै निका छन् ब?
हजुर, हजुर, निकै छन्। सेभेन स्टार परिवार छन् ब निका?
हमरा मौजौ सब्बै निक्काइ छन्। दिन्या गोरसपात कि बनाइराइछौ लक्ष्मीजी?
हजुर, भैँसो छ दादा।
भैँसो पालिराइछौ ब?
हजुर।
कति दुध दिन्छ भैँसो?
हजुर?
भैँसो कति दुध दिन्छ?
अब अलि अलि भन्नु पर्यो।
नान नान दिन्छ, थोक्काइ थोक्काइ। अच्यालका त भैँसा लै दुध कम कमै दिनान धेक्या, पहिलीका जसा भैँसा नाइ थिए।
हजुर, हजुर, त्यसै।
भैँसा पाल्ल्याख्यौ भन्नाइ लेखा सरम छ, कसै कसै गाई लै कम दुध दिनान अब।
हजुर, हजुर।
कि गरन्छौ कामकाज लक्ष्मीजी?
के नै, पढाइ पनि हो।
पढाइ हो। जे होस्, पढ्या विद्यार्थी थाया आज ढोकाभीटमा कि ल्याइराइछौ हमकी लेखा कोसेली?
खास त नाइनो, तैपनि नानो गाइदिनु पुया।
सुरु गर।
हजुर। हे घाम पन गइ गयो जुन पन करला लाग्या। हे घाम पन गइ गयो जुन पन करला लाग्या। ए मन धोको रै गयो बाझ तेरा काख बस्न्या। ए मन धोको रै गयो बाझ तेरा काख बस्न्या। ए अछामकी सरो बनी गाउँ तोली जानी। ए अछामकी सरो बनी गाउँ तोली जानी। कि तै अब मरु कि मलाई सँगैमा लैजा। कि तै अब मरु कि मलाई सँगैमा लैजा। ए काफलकी डाली आधा वन बयाली खेल्लो। काफलकी डाली आधा वन बयाली खेल्लो। कर्म केलाई बाली होरो हाले बाबेनी। कर्म केलाई बाली होरो हाले बाबेनी। नखाया कोरिल नखेला मायामा खेल। नखाया कोरिल नखेला मायामा खेल। म रोएर दिन तेरा हाँसी मैना गया। म रोएर दिन तेरा हाँसी मैना गया। दादा, के भन्नु पो?
लक्ष्मीजी।
हजुर, हजुर।
तमरो डाको त सब्बैका हिय हियैन गैंटिने खालको डाको रहेछ। तमले कलाकारिता क्षेत्रमा खुट्टा टेक्यो भने भौती सफल हुने ठा रे मुइले त।
हजुर, हजुर।
तम एक दुई दिन अगाडि लै आया ढोकाभीटमा हो ब?
हजुर, हजुर, आइहाल्यो।
बीचमा हराया। मैले तमलाई भन्थेँ कि तमरो डाको इति निको छ कि सुणन्ज्या भौती आनन्द आयो। आज लै हमलाई सुणो सुणो लाग्दा थ्यो, तबलै तमले गीतलाई छुट्याइहाल्या, भौती धन्यवाद दिया। ये डाकालाई गाउँघरमा मात्रै सीमित जन गर्दिया लै भन्न चाहनौ, हाँ।
हजुर, हजुर, फोनै नालाग्दो दादा, अब प्रयास त झिक्कै गर्दौँ, के गर्दियो त त्यसो।
तमले प्रयास गर्या, प्रयास आज सफल भयो, तमरो डाको सुन्न पाया, तमलाई बहुत बहुत धन्यवाद दिया। आउने दिनमा लै उनाइ रया लक्ष्मीजी, छुट्टिनु पै, नमस्कार।
हजुर, नमस्कार।
पुर्चौणी 4 भटनाबठे आइरैथ्या लक्ष्मी धामी। इसा इसा किसिमका कला गला भएका मान्स दतकौदै सुणन्ज्या हमलाई इति आनन्द आयो कि मिठा मिठा स्वर भएका मान्स भौती छन् हमरा गाउँघरमा। समस्या के हो भण्या फोन नाइ लागिदिनु, भौती मान्स दुखेसो पोख्दान धेक्या, ढोकाभीटमा फोनै नाइ लाग्दो, हातका औँला चड्किन्ज्यासम्म हमले फोन गद्द्या प्रयास गर्या, यो गुनासो सब्बैको छ। तब सहभागिता जनाउन्या श्रोता संगीकी मौले सबैलाई पालो मिलाइबर धेक्या हुन त हमले हप्तामा एक दिन हुने भनिराख्यौँ, तबलै सकेसम्म यो हम आफूले बुझिदिया बरे नयाँ नयाँ मान्सुनले लै येमा उन सक्या थ्या। भौतजसा मान्सका फोन नलागिबर लै कला गला तस्साइ गाउँघरमा थन्किर्यान। यिन मान्सुनलाई जोड्या लै हमरो प्रयास हो। कोइ संगी आइग्या यै बेला। नमस्कार हजुर। नमस्कार हजुर।
हजुर दादा, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
म सुर्नया 4 देखि बसन्ती भाट बोल्लारौँ दादा।
सुर्नया 4 बठे बसन्ती भाट भण्या त?
हजुर।
निका छौ त बसन्तीजी?
निकै छौँ दादा, सेभेन स्टारको परिवार छन् ब निका?
हमरा मौजौ सब्बै निक्काइ छन् भन्नु पडन्छ, तमरा मौजौ निका छन् ब?
सब ठिकै छन् दादा।
आज पहिली बेर आया हो ढोकाभीटमा?
हजुर, आज पहिली बेर आया दादा, फोन लगाउन लगाउन लाग्दैन दादा।
मलाई थाहा थियो बसन्तजी, सदान सदान फोन गद्दे प्रयास गद्दान, तम देलमा झाइबर फोन गरन्थ्या, कभै काहीँ झ्यालमा बसिबर लै गरन्थ्या हो ब?
हजुर, हजुर, गरन्थ्या रे, कहाँ सफल त नहुन्या दादा।
कभै काहीँ तम अगेठा खै बसिबर लै सब्बै घरकी मौजौ सँगै हुन्ज्या, आज लै ढोकाभीट आइग्यो बा, इजा रेन मुइ फोन लाइहाल्लो भणिबर धेक्या खानाइ खन छाडी लै झन्थ्या बाहिर खाइ, हो त नाइ?
हजुर, हजुर, पक्का दादा, तमले जानिहाल्या।
सब्बैकी बात जाणि लाग्दो धेक्या, कि गद्द्यौ बसन्तीजी, बात त जान्नु रे कात्तरु फोन नाइ लागिदिनु, तमसित कुरडीकानी गद्दो नाइ पाउनु, मुइले तसैमा दुखी छौँ धेक्या।
हजुर, हजुर।
पोइ खुट्टेसो भया हो त बसन्तीजीको बाँकी हो?
बाँकी छ दादा।
कि गद्दौ, ये पाला मंसिरका महिना झ्यानकुटी गरिहाल्नु, ज्वाइँ खोजिहाल्नु त?
दादा खोजिहाल्ला कि हेर भन्ने हजुर।
सरम मान्ना छौ रे कसो भा, इजा बाबासित भन्ना लेखा सरम मानिबर त नाइ हो?
के भणा दादा?
बसन्तीजी।
हजुर।
हाँसी मजाक ठट्टा गद्द्या मन त थ्यो धेक्या, समय कात्तरो लै सकिन्ना छ, हुन त आज बीबीसी वाला लै नाइ हुन्यान्ने सकेसम्म एक दुई थपिदिएबर धेक्या पल्ला खण्डका हुन्याले। कोसेली कि ल्याइराइछौ, कोसेलीतिर राख्दौँ।
कोसेली एक नानो ल्याइराख्या दादा, जानी नजानी पनि प्रयास गद्दौँ, लौ पै दादा।
लौ पै सुरु गर।
राई सल्ला धुपीका दौराका खैलाडी बल्ल नमस्कार, बल्ल नमस्कार, सर्वप्रथम सबैलाई। नायिका खैलाडी मेरो नमस्कार, मेरै नमस्कार। क्यारकुरी कपेली आँसीका खैलाडी सालमैका मणाइन, सालमैका मणाइन। हितीमा न्याइजु मेरीका खैलाडी मै बस्लो घोडाइन, मै बस्लो घोडाइन। दन्तले फुटना ओखडका खैलाडी जमलाई पारी हनसौ, जमलाई पारी हनसौ। अरूलाई बुझाउना मनका खैलाडी आफू क्याँ लाइरहन्छ, आफू क्याँ लाइरहन्छ। बासमतीकै खिर खान्थ्याका खैलाडी भैँसीकै दुध भया, भैँसीकै दुध भया। दाइसितैको भात खान्या थ्यौका खैलाडी बाबैको पुत भया, बाबैको पुत भया। उभा बगनीमा महाकालीका खैलाडी, उना बगनीमा महाकालीका खैलाडी, उभा बगनी कर्म नासा। यसैका नाइ होला भन्थ्योका खैलाडी, करमैमा आग लागि, करमैमा आग लागि। जन भणे मेरी इजुका खैलाडी, मै त सोरै लागि, मै त सोरै लागि। छ भाइ बहिनीको जोडाका खैलाडी, छुट्यो छ त छ त, छुट्यो छ त छ त।
यत्तिकैमा बिदाई हुन्छु का छैलाडी, सबलाई नमस्कार, सबलाई नमस्कार। हजुर दादा।
भौती भौती धन्यवाद दिया बसन्तीजी। आज त मनकी उमाल पोख्दु पाया ढोकाभीटमा धेक्या, इसमकी थकाइ आजि भ्यालै मेट्टु पाया हो ब।
हजुर दादा।
लौ पै छुट्टिनु, नमस्कार।
नमस्कार दादा।
बसन्ती भाट आइरैथ्या सुर्नया 4 बठे, भौती निका डाकामा गीत सुणाइबर गया धेक्या। अब डम्बरजी भुण्णार्यान पल्ला खण्डबठे हात हलौन पस्यान, अब त दार लै बन्द गरिहाल्लौ भुण्णार्यान धेक्या, समय सकिया हो ढोकाभीटको। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा फोन लाइबर निका निका कोसेला ल्याया तम सब्बै संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। आज ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिहाल्लौ। लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या, लक्ष्मी भट्ट खोड्पेबठे आइरैथ्या, मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या, धना भट्ट हतासबठे आइरैथ्या, लक्ष्मी धामी पुर्चौणी 4 भटनाबठे आइरैथ्या भण्या छाड्डी बारका संगी बसन्ती भाट सुर्नया 4 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैले आज लै धेक्या फोन लौन्या प्रयास गर्या, यिन ठण्डका मैना हातका औँला उसेलै चड्किनान, तैपछा फोन गद्दा गद्दा हातका औँला थगाया धेक्या, दिक्क लाग्गै हो, यी मोबाइल कात्तरो बान्नामा फोड्द्यौँ कि भन्या लै कसैका मनमा लाग्गा रह्यो। आज मंगलबारकी बसाइमा चाहि झन्यो धेक्या, तसो कोइ जन गर्दिया, कन्जेकाइ फोन नलागन्ज्या थोक्काइ मनमा धेक्या तै किसिमको भावना लै उब्जिन्छ। मंगलबार आज फोन लगाया संगीले सुणबर साथ दिनेन रे नयाँ संगीलाई फोन गद्दाकी लेखा पालो दिनेन, यो जानकारी मैले तमुनलाई गराया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गर्दियो ऋतु Beauty Parlour and Makeup Studio, Pepsi खोला काठमाडौँका ब्युटी